भोलि त्यो खास्टो ओढ्न पाउँछु कि पाउँदिन भनेर पनि हेर्दैनौँ। हामी त्यो भिख मागेर बस्ने ठाउँ अर्काले लान्छ कि भनेर पनि डराउँदैनौँ। निरन्तर हामी लागिरहन्छौँ र म यही तपाईँहरूलाई चाहिँ निर्देशन गर्न चाहन्छु, सबै जिल्लामा तपाईँहरू तत्पर रहनुहोस्। परि आउँदाखेरि हामीले चाहिँ राष्ट्रिय रूपमा चाहिँ प्रार्थना अभियान 24 घण्टा हामीले सञ्चालन गर्नुपर्दछ। अर्को कुरो, आज थुप्रै कुराहरू सुनिँदैछ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको कुनै पनि प्रतिस्पर्धा कोहीसँग पनि छैन। महासंघ भनेको संघ संघ मिलेर बनेको हुन्छ, संस्था भनेको 7 जना मान्छे मिलेर चाहिँ दर्ता गर्न सकिन्छ। संस्था चाहिँ 13,000 14,000 भन्दा बढी छ, महासंघ चाहिँ जम्मा 7-8 वटा मात्रै छ। महासंघकै विधि विधान अनुसार बनेको हुन्छ। यहाँ कुनै भ्रम राख्नु पर्ने छैन, नम्बर 1 कुरो भने। दोस्रो कुरो, यो राष्ट्रिय भेलाले हामी एउटा नीतिगत सैद्धान्तिक एउटा चाहिँ रोडम्याप तयार गरेर सबै जिल्लामा रहेका जिल्ला क्रिस्चियन समुदायका समूहहरूलाई महासंघमा आबद्ध गराएर चाहिँ हामी ठुलो हृदयका साथ अब हामी चाहिँ निरन्तर रूपमा सबै क्रिस्चियन समुदायलाई समेटेर अगाडि लाने कोसिस गर्दैछौँ। हामी नमिल्न पर्ने पनि कुनै कुरा छैन। हामी सबै फरक फरक दर्शन, फरक फरक ठाउँ, सबै यो देशका मण्डलीहरू र परमेश्वरका छोराछोरी मिलेर परमेश्वरको महिमा गरौँ। आमेन। हाम्रो कुनै पनि अरू स्वार्थ छैन, हामीले जित्नु केही छैन, हामीले स्वर्ग गएर अलिक ठुलो ठाउँ ओगट्नु छैन। हामीले परमेश्वरले सबैलाई समान रूपको ठाउँ दिनुहुन्छ। आमेन। स्वर्ग गइयो भनेदेखि हामी सबै विचार गरौँ। आज तपाईँलाई मैले भन्नु पर्दाखेरि मैले नेतृत्व गर्न सुरु गरेदेखि यता एकता एकता एकता, यो एकताकै कुरो धेरै आउने गर्छ र धेरै ठाउँमा एकतै एकताको कुरा। अहिले एकताको कुरा गर्यो भने 4 घन्टा मै वचन बाँडिदिन्छु, प्रेमको वचन बाँडिदिन्छु, तपाईँहरूलाई दियो भने सबैले गर्नुहुन्छ। तर किन नेपाली क्रिस्चियनभित्र एकता भइरहेको छैन? के कुरो मिलिरहेको छैन? कहाँ छ यसको जड? अब हामीले पत्ता लगाउनु पर्दछ मित्रहरू। म एउटा उदाहरण भन्न चाहन्छु तपाईँलाई। यो पहिला पहिला मगनी हुनुभन्दा अगाडि, क्यालेन्डर आउनु अगाडि, पात्रो आउनु अगाडि चाहिँ केटा र केटीको विवाह गर्नु पर्दाखेरि चाहिँ गाउँको ठुलो ठालुले केटा र केटीलाई छेउमा राखेर वरिपरि पञ्च भलाद्मी बस्नुहुन्थ्यो रे। अनि काँसोको भाँडो दुईटा छेउमा चाहिँ राख्नुहुन्थ्यो रे। त्यतिखेर पात्रो पनि थिएन। अनि दुईटा काँसोको भाँडालाई चाहिँ त्यो ठुलो ठालु अगुवाले चाहिँ र्याङ्ग हानेर अर्कोमा हान्दाखेरि चाहिँ ट्याङ्ग भएर र्याङ्ग र ठ्याङ्ग मिल्यो भने मात्रै विवाह हुन्थ्यो अरे मित्रहरू। र्याङ्ग र ठ्याङ्ग मिलेन भनेदेखि तिमीहरूको विवाह हुन सक्दैन, जाओ भनिदिन्थ्यो अरे। अनि घर घर लाग्थ्यो अरे। आज क्रिस्चियन जगतमा पनि कहाँ किन हान्न मिलेन, र्याङ्ग हान्यो ठ्याङ्ग आउला भनेर त ट्वाङ्ग पो गर्छ क्या। मिलाउनु भनेर हान्यो, मान्छे फेरि फेरि हान्न लाग्यो, उसले हानेको चाहिँ अलिकति मिलेन कि भनेर अर्कोले हानिदिनुहोस् न बाबा भन्यो, अर्को गएर हान्यो, र्याङ्ग हान्यो, उतापट्टि त वाङ्ग पो गर्छ क्या। र्याङ्गबाट ठ्याङ्ग भइदियो भने चाहिँ मिल्थ्यो विवाह। र्याङ्ग र ठ्याङ्गको आवाजै आउन सकेन। मैले यो वर्ष आफै हाने, मैले आफै एकताको प्रयास गरेर र्याङ्ग हानेको झन् तपाईँको त वाङ्ग पो गर्यो, वाङ्ग गर्यो। अनि अहिले चाहिँ मलाई शङ्का लाग्न थालेको छ, यो भाँडो नै काँसको होइन रहेछ, डुप्लिकेट रहेछ। किनभने म आफैले हाने, अब मैले अरूलाई शङ्का गर्नु परेन। अझसम्म पनि र्याङ्ग र ठ्याङ्गको आवाज आइरहेको छैन। सदाचार नीति फौजदारी विधेयकले अब र्याङ्ग र ठ्याङ्ग मिलाउँछ कि जस्तो हामीले बुझेका छौँ।
अलिकति कडा हो भने मिलाएर बुझ्नु, सत्य कुरा यही हो। अब रह्यो कुरा, म प्रतिवेदनतर्फ जान चाहन्छु। म प्रतिवेदन हामीले तयार गरेका छौँ, फोटोकपी हामी बाहिर गर्दैछौँ। तपाईँहरू जो जिल्लाको प्रतिनिधि हुनुहुन्छ तपाईँहरूले यो प्रतिवेदन लिएर जानुहोस्। अर्को हामीले सदाचार नीतिको विषयमा प्रेस विज्ञप्ति हामीले चाहिँ दिएका छौँ, यो तपाईँहरूले हेर्नुहोस्, यो तपाईँहरूले लिएर जानुहोस्। अर्को हामीले यो सदाचार नीति तपाईँले राष्ट्रिय क्रिस्चियन महासंघ नेपालमा सम्पर्क गर्नुहोस्, प्रदेश प्रमुखमा सम्पर्क गर्नुहोस्, यो पनि तपाईँले हेर्न सक्नुपर्दछ, लान सक्नुहुन्छ। र अब म बुँदागत रूपमा पढ्न म चाहन्न। मैले क्रिस्चियन इतिहासलाई तपाईँलाई अघि नै भनिसकेँ, यो नेपालको क्रिस्चियन इतिहास धेरै पुरानो छ, हामीले धेरै सङ्घर्ष हामीले गरिसकेका छौँ, तर निरन्तर रूपमा हाम्रो यात्रा परम प्रभुतिर नै छ मित्रहरू। आमेन। चाहे जस्तो सुकै हुरी बतास आओस्, म तपाईँलाई आज यो प्रश्न गर्न चाहन्छु, म महासंघको अध्यक्षको हैसियतले सदाचार नीति, फौजदारी विधेयक, गृहमन्त्रीको अभिव्यक्ति कुनै पनि हुरी बतासले तपाईँ र हामीलाई छेक्ने छैन, झन् प्रभुतिर हामीलाई नजिक पुर्याउँछ मित्रहरू। तपाईँ ढुक्क भएर तपाईँ अगाडि बढ्नुहोस्। कहीँ पनि राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको मण्डलीलाई अधीन गर्दैन, नेपालको मण्डलीलाई गार्डको काम गर्छ, डाङ्ग्रेको काम गर्छ। डाङ्ग्रे भने तपाईँले थाहा होला, काठमाडौँमा चाहिँ घर मालिक सुती बस्छ, गाउँमा चोर आउँछ कि भनेर गाउँमा चाहिँ राति सुरक्षा गर्ने डाङ्ग्रे राखेको हुन्छ। डाङ्ग्रेले चाहिँ यत्रो बडामा लौरो चाहिँ घरमा ड्वाङ ड्वाङ बाटामा ठोक्दै हिँड्छ राति वरिपरि, तर घर धनी निराई बस्छ, उसले आफ्नो आनन्द लिइबस्छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल भनेको नेपालको मण्डलीहरूको निम्ति डाङ्ग्रे हो। निरन्तर मण्डलीको सुरक्षाको लागि निरन्तर लडिरहन्छ, निरन्तर लागिरहन्छ। तपाईँहरू मण्डलीको आफ्नो सुसमाचार प्रचार गर्ने काम, मण्डली विस्तार गर्ने काम कहीँ अल्मलिनु पर्दैन, तपाईँहरू गरिरहनुहोस्, गरिरहनुहोस्। कहीँ कतै आयो 12 बजीदेखि महासंघमा खबर गर्नुहोस्, 12 घन्टा पनि बित्न नदिकन चाहिँ त्यहाँ महासंघको टोली तपाईँको जिल्लामा आइपुग्छ, तपाईँको घरमा भएको ठाउँमा आइपुग्छ। अर्को कुरो मैले तपाईँलाई भन्नुपर्दाखेरि महासंघ नेपालका मण्डलीहरूलाई नीतिगत व्यवस्था गर्न चाहन्छ। कसरी मण्डली स्थापना गर्ने, व्यवस्थापन कसरी गर्ने, कसरी त्यसका नीतिगत व्यवस्था गर्ने भन्ने कुरो महासंघले गर्छ। सुसमाचार सुनाउने काम, मण्डली स्थापना गर्ने काम तपाईँहरूको हो, यो महासंघले गर्दैन। महासंघले चाहिँ सुसमाचार सुनाउने र मण्डली स्थापना गर्नेहरूको सुरक्षा गर्ने काम महासंघले गर्छ मित्र। अर्को कुरो, क्रिस्चियन समुदायको वर्तमान अवस्था तपाईँलाई थाहा छ। अहिले देशमा धेरै ठाउँमा हामीमाथि सताउने, झुट्टा आरोप लगाउने, नेपालगञ्जको घटना हेर्नुहोस्, सल्यानको घटना हेर्नुहोस्, काठमाडौँको घटना हेर्नुहोस्, चितवनको घटना हेर्नुहोस्, नाटक गर्ने नाटककारहरू बीचमा विश्वासी बनेर आउने, प्रार्थना गर्ने भनेर आउने अनि उल्टै क्रिस्चियनलाई मुद्दा लगाउन थालेका छन्। तपाईँहरू होसियार पनि हुनुहोस्। अहिलेको अवस्था यस्तो छ, सम्माननीय प्रधानमन्त्रीले युरोपियन युनियनको अभिव्यक्तिलाई लिएर आज क्रिस्चियनमाथि अपमान गरेको छ र क्रिस्चियनहरूलाई चाहिँ धर्म प्रचारको आरोप लगाइएको छ। त्यसमा हामीले खनन गरिसकेका छौँ। युरोपियन युनियनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले भन्न सक्नुहुन्थ्यो, एउटा चुनाव सम्बन्धीको रिपोर्ट दिनुपर्ने तपाईँले किन संविधान संशोधनको दिनुभयो, कार्य क्षेत्र दायरा भन्दा तपाईँ माथि जानुभयो भन्न सक्नु पर्थ्यो प्रधानमन्त्रीले। तर अल्पसंख्यक भनेर क्रिस्चियनहरूको माथि टाउकोमा अपमान थोपर्दै चाहिँ धर्म प्रचारको संज्ञा दिएर बोल्नु भएको छ। धर्म प्रचार गर्ने अधिकार संविधानले दिएको छ। नेपालको संविधानले चाहिँ धारा 3 को 26 ले धर्म अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने र संरक्षण गर्न पाउने व्यवस्था छ। त्यही संविधानको दायराभित्र बसेर नेपाली क्रिस्चियन समुदायले सधैँ आफ्नो धर्म प्रचार गरिरहनेछ, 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 निरन्तर गरिरहनेछ।
कोही पनि छैन। गृहमन्त्रीको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला। 2018 भित्र चाहिँ चर्च भत्काएर मन्दिर बनाउने रे हो, बुझ्नु भएको रहेछ सबैले। मैले मात्रै उल्टो बुझेछु, मेरो अग्रज चाहिँ सबैले उल्टो बुझेको रहेछ। मन्दिर भत्काएर चर्च बनाउने रे, मैले सूचना पाएको छु। क्रिस्चियनहरू चाहिँ विखण्डनकारी भनेर उहाँले अभिव्यक्त गर्नुभएको छ। क्रिस्चियनहरू त यो देशका राजकीय पुजारी पवित्र जातिहरू छन् हुन् र जसले यो देशमा शान्तिको लागि धेरैवटा सामाजिक काम गर्छन्, त्यो कसरी विखण्डनकारी भयो म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। हामी विखण्डनकारी होइन, यो देशका समृद्ध चाहने नेपाली क्रिस्चियनहरू हौँ हामी। समृद्ध चाहने नेपाली क्रिस्चियनहरू हौँ। हामी यो राष्ट्र सञ्चालकको लागि सधैँ प्रार्थना गरिबस्छौँ, हामीलाई कुनै पनि तपाईँको जो छैन। अर्को कुरो, आज हामीलाई अर्को चुनौती, झुटा शिक्षालाई हामीले नियन्त्रण गर्नुपर्छ। झुटा शिक्षाको कारण हामी बदनाम भइरहेका छौँ। घर घरमा गएर चाहिँ ढोकामा हानेर चाहिँ तपाईँको चाहिँ त्यो कार्डहरू दिने, अनि अरूले बुझ्दाखेरि त सबै क्रिस्चियनै भयो नि। अनि त्यसले गर्दाखेरि हामी माथि तपाईँको चाहिँ आज घर घरमा जानेहरूलाई समातेर कुट्न थालिएको छ, चोक चोकमा पर्चा बाँड्नेलाई कुट्न थालिएको छ। उनीहरूको कारण क्रिस्चियनहरू बदनाम भएको छन्। आजको चुनौती भनेको झुटो शिक्षा पनि साबित भएको छ र त्यसको लागि पनि अब हामीले सामना गर्नुपर्छ भन्ने बुझिराख्नुहोस्। अब म तपाईँलाई क्रिस्चियन समुदायका विद्यमान समस्याहरू, सरकारले क्रिस्चियन समुदायसँग गरेको सहमति कार्यान्वयन गरेको छैन। सहमतिमा तपाईँको चाहिँ देशभरका मण्डलीहरूलाई चाहिँ समान गुठीको अधिकार दिने, राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने, समाधि स्थलको मृत्यु संस्कारको लागि अस्थायी र स्थायीको लागि नीतिगत व्यवस्था गर्ने, क्रिस्चियन समुदायलाई राज्यले समान ढङ्गसित बजेट छुट्याउने र क्रिस्चियन समुदायलाई समान ढङ्गसित प्रतिनिधित्व गराउने भनेर सहमति भएको छ। त्यो कार्यान्वयन नहुँदाखेरि आज हामीले चाहिँ हाम्रो मण्डलीहरूलाई चाहिँ तपाईँको चाहिँ सञ्चालन र व्यवस्थापनमा नीतिगत समस्या आइरहेको छ भनेदेखि आज हामीले थुप्रै आरोपहरू बेहोर्नु परिरहेको छ। यसलाई आज हामीले नीतिगत व्यवस्था गर्दै राज्यसँग यो सहमति कार्यान्वयन गरेर अगाडि जानुपर्ने अवस्था छ। मण्डली व्यवस्थापन एउटा छुट्टै निकाय गठन गरेर देशभरका मण्डलीहरूलाई नीतिगत व्यवस्था गर्नको लागि म यहाँ आउनु अगाडि मैले गृह मन्त्रालयको चाहिँ सङ्घ संस्था हेर्ने डिपार्टसँग मैले लामो मिटिङ गरेँ, लामो छलफल गरेँ। त्यो छलफलमा छिटै राज्यले चाहिँ एउटा नीतिगत व्यवस्था गर्ने रेस्पोन्स गर्छ। त्यो गरेपछि देशभरका मण्डलीहरूलाई चाहिँ महासङ्घसँग भएको 3 बुँदा र 6 बुँदा सहमतिको आधारमा चाहिँ महासङ्घको आबद्ध लिएका संस्था मण्डलीहरूलाई चाहिँ आधिकारिक धार्मिक गुठीको मान्यता दिने चाहिँ हामीले योजना बनाउँदैछौँ भन्नुभएको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरू राष्ट्रिय क्रिस्चियन महासङ्घको आबद्धता पनि तपाईँहरूले लिएर जान सक्नुहुन्छ। अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धार्मिक सांस्कृतिक अधिकारका कुरा संविधान राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले पर्याप्त दिए पनि क्रिस्चियन समुदायले हालसम्म त्यसको उपयोग गर्न सकिरहेका छैनन्। उपलब्धिहरू तपाईँको बीचमा म भने यहाँलाई म केही उपलब्धिहरू भएको कुरा सुनाउन चाहन्छु। हामीले राष्ट्रिय महाधिवेशनको क्रममा गरेको 15 बुँदे घोषणापत्रलाई टेकेर हामीले धेरै खालका कामहरू गर्यौं। त्यो 15 बुँदे घोषणापत्रमा यो सरकारसँग भएका सहमति लगायतका थुप्रै कुराहरू चाहिँ हामीले गर्न सफल भएका छौँ। अहिले राष्ट्रिय क्रिस्चियन महासंघ एउटा निश्चित एउटा चाहिँ उद्देश्यका साथ अगाडि पुगेको छ र यसले आफ्नो अभियानमा निरन्तर अघि बढिरहेको छ। र यो तपाईँको चाहिँ सबै जिल्लाका पदाधिकारी साथीहरूलाई हामीले उपलब्धिहरू के के गर्यौं भनेर तपाईँहरूलाई चाहिँ हामी दिन चाहन्छौँ। र त्यो दिएपछि तपाईँले चाहिँ लगेर पढेर महासंघको विषयमा तपाईँ आबद्ध हुन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण उपस्थित पास्टर अगुवाज्यूहरू, म आगामी कार्यवाही योजना तथा कार्यक्रम केही तपाईहरुको बीचमा म प्रस्तुत गर्न चाहन्छु। अब म अन्तिममा आइसकेको छु र यसपछि हाम्रा प्रदेशका प्रमुखहरूले तपाईहरुको बीचमा आफ्नो कुरा राख्नुहुनेछ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल सरकार र महासंघ बीच भएको 6 बुँदे सहमतिको कार्यान्वयन गरी देशभर मण्डलीहरूलाई पवित्र धार्मिक स्थलको रूपमा स्वतन्त्र गुठीको मान्यता प्रदान गराई सञ्चालन र व्यवस्थापनको लागि नीतिगत व्यवस्थापन गराउनुको साथै चर्च मण्डली विकास समिति गठन गराई संरक्षण तथा सम्वर्धनका कार्यक्रमहरू गर्ने। राष्ट्रिय क्रिस्चियन महासंघ राष्ट्रिय क्रिस्चियन आयोग गठन गरी अविलम्ब गठन गराई क्रिस्चियन समुदायको हित, उन्नति, अस्तित्व, पहिचान, अधिकारलाई सुनिश्चित गर्दै राष्ट्रिय सरकारको विषयमा आवश्यक नीतिगत व्यवस्था गराउँदै निरन्तर रचनात्मक भूमिका निर्वाह गर्ने। नेपाल सरकार र क्रिस्चियन समुदाय बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गरी समाधि स्थलको स्थायी र अस्थायीको नीतिगत व्यवस्था गराउने र क्रिस्चियन समुदायको लागि अब हामीलाई चाहिँ क्रिसमसको बिदा एउटाले पुग्दैन, क्रिसमसको बिदा 2 दिन अनि इस्टरको र गुड फ्राइडेको गरी 4 दिन क्रिस्चियन समुदायको बिदा छुट्याउनको लागि अब निरन्तर हामी चाहिँ पहल गर्ने हामीले चाहिँ योजना बनाएका छौँ। त्यसै गरिकन क्रिस्चियन धार्मिक समुदाय सम्बन्धी क्रिस्चियन तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई महासङ्घमा आबद्ध गराई समन्वय कार्य र संरक्षण गर्ने र प्रस्तावित राष्ट्रिय सदाचार नीतिको अध्ययन गरी त्यसको सुझाव समेत संशोधनको लागि सरकारसँग पहल गर्ने हामी यो वर्षको हाम्रो कार्यक्रम रहेको छ। नयाँ संविधानमा धर्मनिरपेक्षतालाई गलत परिभाषा गरिएको छ, त्यसलाई संशोधन गराउनको लागि संशोधन गराई नेपाली मौलिकता अनुसारको मोडल तयार गर्ने, क्रिस्चियन समुदायको योगदान स्वरूप स्थापना भएका मिसन अस्पताल लगायतका शैक्षिक संस्था लगायतका सार्वजनिक महत्त्वका निकायहरूको अध्ययन गरी त्यसको चाहिँ कदर र त्यसको सम्मान गर्ने र त्यसलाई चाहिँ संरक्षण गर्ने व्यवस्था मिलाउने। नेपालमा लामो समयदेखि मण्डली स्थापना र तथा सुसमाचार प्रचार गर्नेका साथै विभिन्न क्षेत्रमा योगदान पुर्याएका अग्रजहरूलाई हामीले चाहिँ उहाँलाई सम्मान र कदर गर्ने हामीले योजना बनाएका छौँ। क्रिस्चियन समुदायभित्र भएका विभिन्न प्रतिभा जस्तै कलाकारिता, पत्रकारिता, साहित्य, सङ्गीत, नृत्य आदि विधाका व्यक्तिहरूको खोजी गर्नुका साथै हौसला प्रदान गरी संरक्षणकारी भूमिका खेल्ने। उल्लेख कार्ययोजना अनुरूप उद्देश्य प्राप्तको लागि निम्न प्रकारका कार्यक्रमहरू प्रस्ताव गरिएको छ। 1, 100 दिनभित्र सातैवटा प्रदेशमा प्रशिक्षण र सातैवटा प्रदेशमा चाहिँ सातैवटा प्रदेश महासंघको समितिलाई दर्ता गराएर महासंघको चाहिँ कार्यालय स्थापना गर्ने हाम्रो कार्ययोजना रहेको छ मित्रहरू। त्यसै गरिकन चाहिँ एक वर्षभित्र सबै जिल्लाहरूमा चाहिँ जिल्ला प्रशिक्षण कार्यक्रममा सम्भव भएसम्मका जिल्लाहरूमा चाहिँ हामीले जिल्लाहरूमा चाहिँ जिल्ला समितिहरू पनि स्थानीय तहका समितिहरू पनि हामी सञ्चालन गर्छौँ र त्यहाँ स्थानीय तहमा आबद्ध गराउँछौँ। 3, देशभरमा रहेका मण्डलीहरूमा तालिम तथा प्रशिक्षण। अब नेपालमा चाहिएको कुरा के हो भन्दा प्रशिक्षण चाहिएको छ हाम्रा मानिसहरूलाई। आज विभिन्न भ्रम सिर्जना भएको पनि त्यही छ र हामी सबै जिल्लामा प्रशिक्षण सञ्चालन गर्छौँ। प्रशिक्षण 3टा डिभिजनमा विभाजन गरिएको छ। नम्बर 1 एउटा बिब्लिकल लिडरसिप तालिम, दोस्रो नम्बर संविधान ऐन कानुनले के भनेको छ भनेर कानुनी साक्षरता कार्यक्रम, तेस्रो नम्बरमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल भनेको के हो, यसले के गर्छ, यसले यसको अधिकार र कार्यक्षेत्र के हो भनेर हामी चाहिँ देशभर हामी चाहिँ तालिम सञ्चालन गर्ने चाहिँ यस वर्ष हाम्रो कार्यक्रम रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा रहेका नेपाली मण्डलीहरूको प्रवास समन्वय विभाग मार्फत समन्वय गर्दै समुदायको सद्भाव दूतको नियुक्ति र कम्तीमा 2 वर्षमा अन्तर्राष्ट्रिय सल्लाहकार तथा सद्भाव दूतको अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने। पाँचमा क्रिसमस तथा इस्टरको चाहिँ विशेष कार्यक्रमहरू सबै जिल्ला र स्थानीय प्रदेश तह महासंघको समितिहरूले मनाउने। 6 नयाँ संविधान घोषणा भएको दिन जेठ 3 गते र राष्ट्रिय क्रिश्चियन महासंघ नेपाल सरकारसँग भएको सहमतिको दिन चाहिँ जेठ 13 गतेको दिन चाहिँ राष्ट्रव्यापी रूपमा प्रार्थना सभाको आयोजना गर्ने लक्ष्य रहेको छ। त्यसै गरी सातमा प्रत्येक वर्ष कार्तिक 29 गते महासंघको वार्षिक उत्सव मनाउने। आठमा राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको सबै तहका समितिहरू आफ्नै भवन निर्माणका लागि आवश्यक पहल गर्ने। नौमा राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको विधान अनुसार विशेष समिति प्रत्येक महिना र केन्द्रीय समितिको 3-3 महिनामा मिटिङ बसी यसलाई चाहिँ विधान अनुसार व्यवस्थित गर्ने। 10मा राष्ट्रिय क्रिश्चियन महासंघ नेपाल प्रत्येक वर्ष सबै प्रदेशहरूमा पालै पालो राष्ट्रिय भेला आयोजना गरिनेछ र बस्ने व्यवस्था लगायतका आधारभूत सम्पूर्ण व्यवस्थापनका कुरा चाहिँ सोही प्रदेशलाई गर्ने, प्रादेशिक मण्डलीहरूलाई गर्ने पनि आग्रह गरिएको छ। उदाहरणको लागि 5 नम्बर प्रदेशमा पोहोरको वर्ष गरियो, 6 नम्बर प्रदेशमा अहिले गरियो। अब हामी गर्न चाहन्छौँ 1 2 3 4 7 लगायतका प्रदेशहरूमा चाहिँ पालै पालो राष्ट्रिय भेला गर्न हामी चाहन्छौँ र जिल्लै पछिका प्रदेशै पछिका चाहिँ हाम्रा मानिसहरूलाई हामी उत्साह दिन हामी चाहन्छौँ। त्यसै गरिकन सम्बन्धित सबै तहका पदाधिकारीहरूलाई लेभी शुल्क अनिवार्य गराउने र स्वदेश तथा विदेशको आर्थिक स्रोतको व्यवस्था मिलाई महासंघलाई आत्मनिर्भर गराउने र त्यसै गरिकन समस्या समाधान परेका मण्डली तथा पास्टर अगुवाज्यूहरूको समस्या पहिचान गरी सरकारसँग आवश्यक पहल गर्ने। त्यसै गरी आवश्यकता अनुसारको केन्द्र, प्रदेश र जिल्ला लगायतका समितिको पत्रकार सम्मेलन, अन्तर्क्रिया कार्यक्रम लगायतका सरकार र विभिन्न निकायहरूमा ज्ञापन पत्र प्रस्तुतका साथै आवश्यक कार्यहरू गरिनेछ। प्रत्येक वर्ष राष्ट्रिय क्रिश्चियन महासंघ नेपालको आयोजनामा 7वटा प्रदेशमा आत्मिक सम्मेलन पनि गर्ने हामी यो वर्षको कार्यक्रम रहेको छ। त्यसै गरी युवा विभागलाई देशभर परिचालन गरी युवा सशक्तिकरण अभियान सञ्चालन गर्दै युवाहरूलाई जागृत बनाउने चाहिँ हाम्रो उद्देश्य रहेको छ। त्यसै गरी मिडियालाई परिचालन गरी टिभी, एफएम, पत्रिका, अनलाइनबाट महासंघको गतिविधिलाई प्रसार प्रसार गर्ने व्यवस्था प्रचार विभाग मार्फत मिलाउने हाम्रो लक्ष्य रहेको छ। देशभर रहेका मण्डलीहरूमा दिदीबहिनीहरूलाई सङ्गठित गर्दै महिला जागरण अभियान सञ्चालन गर्दै प्रत्येक जिल्ला, केन्द्र र विभिन्न प्रदेश तहमा चाहिँ दिदीबहिनीहरूको महिला एउटा चाहिँ लिडरसिप तालिम लगायतका चाहिँ सशक्तिकरणको अभियान सञ्चालन गर्ने। अन्तमा यहाँहरू सबैलाई अन्तमा जय मसीह भन्नु अगाडि हजुरहरूलाई त्यो आँखा धमिलो धमिलो भएको होला, यसमा क्षमा चाहन्छु म, किनभने धेरै टाइम भइसकेको छ। जय मसीह हजुरहरू, जय मसीह। फेरि बोले जस्तो लाग्ला भनेर जय मसीह गर्दै गरे हजुरहरूलाई। अब अन्तमा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय क्रिश्चियन महासंघ नेपाल चाहिँ अस्तित्व, पहिचान, अधिकार स्थापित गर्दै नेपाली क्रिश्चियनहरूको चाहिँ संरक्षणकारी भूमिका निर्वाह गर्ने यो निकाय भएको हुनाले अब महासंघलाई चाहिँ महासंघको नेतृत्व अथवा महासंघको पदलाई चाहिँ अब हामीले चाहिँ नामको लागि होइन, कामको लागि चाहिँ पदको जिम्मेवारी हामी बाँड्दैछौँ। नामको लागि नभएर कामको लागि। तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, पद चाहिँ कोट होइन मित्रहरू, लाएर गमक्क परी बस्नलाई। पद चाहिँ काम गर्नको लागि हो। मान्छे थुन्यो भन्दाखेरि घरमा श्रीमतीलाई म फलानु ठाउँ मान्छे थुन्यो अरे खाना पकाएर खाऊ भन्ने हिँडिहाल्नको लागि महासंघको नेतृत्व चाहिएको हो यहाँनिरको लागि। अनि अब राष्ट्रिय क्रिश्चियन महासंघले यस्तो व्यक्तिहरूलाई तपाईँको महासंघभित्रै पनि केही व्यक्तिहरूलाई हामीले त्यसलाई अब पदलाई नामलाई नभएर कामलाई व्यवस्थित गराउँदैछौँ। विगतका दिनहरूमा हामीले केही नामहरू झुन्ड्यायौँ, अब हामीले चाहिँ काम गरेर जो अगाडि आउँछ त्यसैलाई महासंघको जिम्मेवारी दिन चाहन्छौँ। हामीलाई नामको होइन कामको चाहिँ मतलब छ अब यतिखेरको अवस्था। किनभने नेपाली क्रिश्चियनहरूलाई एउटा चाहिँ संरक्षणको अनुभूति चाहन्छन्। यहाँ हाम्रो लागि बोलिदिने को हो?
चुनावमा भोट दिएर पठाएको मान्छे त्यही हामीलाई चाहिँ सिद्ध्याउने नीति बनाउँछ। अब कसले हामीलाई संरक्षण गर्छ भन्नुहोस् त? अब हामीलाई संरक्षण गर्ने को? प्रार्थना सहित महासंघको अभियानमा तपाईँहरू अवलम्बद्ध हुनुहोस्। निरन्तर नेपाली क्रिस्चियन समुदायको अधिकार सुनिश्चित गरेरै छोड्छौँ, गरेरै छोड्छौँ, गरेरै छोड्छौँ, हामी गरेरै छोड्छौँ। हामीलाई कुनै कुरामा हामीले डराउनु पर्ने, आत्तिनु पर्ने कुरा किन छैन? हामीले अन्तमा म तपाईँलाई के कुरो भन्न चाहन्छु भनेदेखि यही अवस्था रहिबस्यो भनेदेखि सदाचार नीति र गृहमन्त्रीको दमन क्रिस्चियन समुदायमाथि भइबस्ने हो भनेदेखि नेपाली क्रिस्चियन 30 लाखले घुँडा टेकेर रोएको आँसुले सबै वाम गठबन्धन बगाइदिन पनि सक्छ मित्रहरू, बुझिराख्नुहोस्। अब अन्तमा तपाईँलाई म एउटा कुरो भनेर बिदा हुन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासंघ अब भिडको पछि लाग्दैन, समाजले चुप लाग भन्दा पनि चुप लाग्दैन। हाम्रो समुदायको अस्तित्व, पहिचान, मण्डलीको रक्षाको लागि निरन्तर लागिरहन्छ। तपाईँहरू निरन्तर आबद्ध भएर प्रार्थना गरिरहनु। जय मसीह।
राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको प्रतिवेदन, भावी योजनाहरू, कार्यनीतिहरू।